राष्ट्रपति रामचन्द्र पौडेललाई नैतिक प्रश्न उठेकै छ। के उनी नैतिकताका आधारमा पदमा बसिरहन मिल्छ त? यति बेला यो प्रश्न गर्न थालिएको छ। उनीसँग प्रधानमन्त्री बालेन्द्र शाहको खास सम्बन्ध देखिँदैन, न त उनले राष्ट्रपतिसँग अहिलेसम्म शिष्टाचार भेट्ने गरेका छन्। अर्थात् पौडेलप्रति प्रधानमन्त्री बालेन बेखुस छन्। राजीनामा गरेर बाटो खाली गरिदिनुपर्ने मान्यता उनी राख्छन् भन्ने त उनको व्यवहारबाटै देखिन्छ। त्यसअघि संवैधानिक कुदेखि जनमत गुमाएको प्रश्न पनि राष्ट्रपति पौडेलमाथि तेर्सिएको छ। भदौ 23-24 को घटनापछि संवैधानिक कु। 2082 साल भदौ 23-24 को जेन्जी विद्रोहपछिको राजनीतिक घटनाक्रममा पौडेलले आफ्नो पद जोगाउन संविधानमाथि नै कु गरे। यो घटनाक्रम एकपटक स्मरण गरौँ। भदौ 23 गते युवा विद्रोह भयो। विद्रोहमा तत्कालीन सरकारले बल प्रयोग गरेको आक्रोशका नाममा भदौ 24 गते देशभर आगो लगाइयो। अर्थात् राष्ट्रपति कार्यालय पनि छाडिएन। राष्ट्रपति पौडेललाई सेनाले शीतल निवास नजिकै रहेको भैरवनाथ गढमा राख्यो। त्यहाँ राजनीतिक निकासका लागि प्रधान सेनापति अशोक राज सिग्देलले राष्ट्रपति पौडेललाई पद छाड्न सुझाव दिएको शीतल निवास स्रोत बताउँछ, तर पौडेलले छाडेन। राज्य सङ्कटमा परेका बेला पद नछाड्ने अडानमा बसे। अब उनी सामु संसद विघटन र संविधान बाहिरबाट सरकार गठनको दबाव सुरु भयो। सुरुमा तयार नदेखिएका उनी पद छाड्नै पर्ने दबावपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन तयार भए। संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्तिका लागि तीन खाले व्यवस्था गरेको छ। उपधारा 1 मा बहुमत दलको संसदीय दलका नेतालाई प्रधानमन्त्री बनाउने, उपधारा 2 मा कुनै दलको बहुमत नभए दुई वा दुई भन्दा बढी दलको समर्थनमा सांसदलाई प्रधानमन्त्री बनाउने, उपधारा 3 मा कसैको बहुमत नआए संसदको सबैभन्दा ठूलो दलका संसदीय दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान छ। अब यी कुनै पनि व्यवस्था सुशीला कार्कीको हकमा लागू हुन सक्दैन थियो, किनभने उनी सांसद थिएनन्। त्यति बेलासम्म संसद जीवितै थियो। विभिन्न खाले छलफलपछि राष्ट्रपति पौडेलले संविधानको धारा 61 को उपधारा 4 बमोजिम संविधानको पालना र संरक्षण गर्ने अधिकारलाई टेकेर प्रधानमन्त्री नियुक्त गरे। अर्थात् संविधानको उल्लङ्घन उनीबाटै भयो। यो जम्मा जम्मी पद जोगाउने खेल मात्र थियो। उनले यही संवैधानिक कु गरे। राष्ट्रपति निकट स्रोतहरूका अनुसार त्यति बेला आन्दोलनमा सक्रिय केही समूह, केही शक्ति केन्द्र तथा सुरक्षा संयन्त्रका केही व्यक्तिबाट समेत अप्रत्यक्ष रूपमा राष्ट्रपतिलाई पद छाड्न सुझाव आएको थियो। तर राष्ट्रपति पौडेलले संविधान अनुसार निर्वाचित भएकाले कार्यकाल पूरा गर्ने अडान नछोडेको दावी गर्ने स्रोतहरू छन्। राष्ट्रपति कार्यालयको बुझाइ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार पछिल्ला महिनाहरूमा विभिन्न माध्यमहरूबाट 3 पटकसम्म राष्ट्रपति पौडेललाई राजीनामा दिन सुझाव आएको थियो। ती सुझावमा नयाँ राजनीतिक परिस्थितिमा नयाँ राष्ट्र प्रमुख आवश्यक भएको तर्क राखिएको बताइन्छ। तर राष्ट्रपति पौडेलले दुई स्पष्ट अडान राखेको स्रोतको दावी छ। पहिलो, आफू संविधान बमोजिम निर्वाचित भएकाले कार्यकाल पूरा नगरी नजाने र दोस्रो, अहिले राजीनामा दिँदा संवैधानिक जटिलता उत्पन्न हुने भएकाले त्यसले मुलुकलाई थप अस्थिर बनाउने। यसबीच राष्ट्रपति पौडेलले केही नागरिक अगुवा तथा आफू निकट व्यक्तिहरूसँग परामर्श समेत गरेको बताइन्छ। ती भेटहरूमा उनले प्रत्यक्ष रूपमा दबाव आएको भने नस्वीकारे पनि प्रधानमन्त्रीसँग संवाद नहुनु चिन्ताको विषय भएको संकेत गरेका थिए। जनमत गुमाएपछि पनि पदमा बहाल। राष्ट्रपति पौडेलले अर्को नैतिकता पनि देखाएनन्। उनी 2079 फागुन 25 गते संघीय संसदमा भएको निर्वाचनमा पौडेलले 33,802 मतभार पाएर निर्वाचित भएका थिए। उनले 214 संघीय सांसद र 352 प्रदेश सांसदको मत पाए। पौडेललाई नेपाली कंग्रेस, तत्कालीन माओवादी केन्द्र, जनता समाजवादी पार्टी, तत्कालीन एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाको मत प्राप्त भयो। यो 2079 मङ्सिर 4 मा भएको निर्वाचनबाट प्राप्त दलहरूको मत थियो। 2082 फागुन 21 मा भएको निर्वाचनमा रासोपा बाहेकका बाँकी दलहरूले बलियो जनमत पाएनन्। अब उनी पनि अप्रत्यक्ष रूपमा जनताबाट नरुचाइएका पात्र बने। यति हुँदाहुँदै पनि पौडेलले पद छोड्न मानेनन्। राष्ट्रपति प्रधानमन्त्री सम्बन्ध किन अस्वाभाविक? नेपालको संसदीय अभ्यासमा प्रधानमन्त्री र राष्ट्रपतिबीच नियमित संवाद हुने परम्परा रहँदै आएको छ। संसद अधिवेशन आह्वान तथा अन्त्य, अध्यादेश, संवैधानिक नियुक्ति, समसामयिक राजनीतिक अवस्था वा सरकारका प्राथमिकताबारे प्रधानमन्त्रीले राष्ट्रपतिलाई नियमित रूपमा जानकारी गराउने अभ्यासलाई संस्थागत सम्बन्धको हिस्सा मानिन्छ। तर बालेन शाह नेतृत्वको सरकार गठनको 100 दिन पुग्दा पनि प्रधानमन्त्री र राष्ट्रपति पौडेलबीच औपचारिक बाहेकको अर्थपूर्ण संवाद हुन नसकेको राष्ट्रपति कार्यालय स्रोतको भनाइ छ। स्रोतका अनुसार प्रारम्भिक भेटमा सामान्य अभिवादन बाहेक कुनै गम्भीर राजनीतिक संवाद भएन। त्यसयता दुई पक्षबीच नियमित छलफल भएको छैन। सरकारले राष्ट्रपतिमाथि प्रत्यक्ष नभए पनि अप्रत्यक्ष दबाव सिर्जना गर्न खोजेको विश्लेषण हुने तीनवटा घटनाक्रम चर्चामा छन्। पहिलो, दरबार हत्याकाण्ड पुनः अनुसन्धान गर्ने निर्णय। गृहमन्त्रीमा नियुक्त भएकै दिन सुदन गुरुङले दरबार हत्याकाण्डलाई पुनः अनुसन्धान गर्ने निर्णय गरेका थिए।
अनुसन्धानको स्वरूप अझै स्पष्ट नभए पनि यसको राजनीतिक सन्दर्भलाई लिएर अनेक व्याख्या भइरहेका छन्। 2058 सालको दरबार हत्याकाण्ड हुँदा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री रामचन्द्र पौडेल थिए। त्यसैले पुनः अनुसन्धानको बहसले वर्तमान राष्ट्रपति पौडेलमाथि नैतिक तथा राजनैतिक दबाव सिर्जना गर्ने उद्देश्य राखेको हुन सक्ने विश्लेषण राजनैतिक वृत्तमा सुनिन्छ। दोस्रो, 28 वैशाखमा संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बालेन सदनबाट बाहिरिनु। राष्ट्रपतिले सम्बोधन गरिरहेकै समयमा प्रधानमन्त्री उठेर हिँडेको घटनालाई विपक्षी दल र संवैधानिक विज्ञहरूले राष्ट्रपतिको मर्यादामाथिको प्रश्नका रूपमा व्याख्या गरेका थिए। सरकार पक्षले त्यतिबेला कुनै औपचारिक स्पष्टीकरण दिएको थिएन। तेस्रो, 15 जेठको गणतन्त्र दिवस। विगतमा प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रचलन रहे पनि यसपटक सरकारले नै राष्ट्रपतिलाई सम्बोधन गर्न आग्रह गर्यो। यसलाई पनि राष्ट्रपतिको संस्थाको भूमिकाबारे नयाँ राजनीतिक सन्देश दिन खोजिएको संकेतका रूपमा कतिपयले व्याख्या गरेका छन्। भाष्य, वास्तविकता र राजनीतिक संकेत। अहिलेको बहसको केन्द्रमा एउटा मात्र प्रश्न छैन। राष्ट्रपति पदको संवैधानिक मर्यादा, प्रधानमन्त्री राष्ट्रपति सम्बन्ध, संविधान संशोधनको बहस तथा सरकारको कार्यशैली, यी सबै विषय एक अर्कासँग गाँसिएर नयाँ राजनैतिक भाष्य निर्माण गर्न खोजिरहेका छन्। हालसम्म राष्ट्रपतिमाथि औपचारिक रूपमा राजीनामाको दबाब दिइएको कुनै प्रमाण सार्वजनिक भएको छैन। सरकार र राष्ट्रपति कार्यालय दुवैले त्यसलाई पुष्टि गरेका छैनन्। तर प्रधानमन्त्री र राष्ट्रपतिबीच लामो समयदेखि देखिएको संवादहीनता, विपक्षी दलका आरोप तथा राजनैतिक घटनाक्रमले शङ्का र अटकलबाजीलाई भने निरन्तर बल दिइरहेका छन्। नेपालको संसदीय व्यवस्थामा राष्ट्रपति कार्यकारी शक्ति नभएको संस्था भए पनि संवैधानिक स्थायित्वको केन्द्र हुन्। त्यसैले सरकार र राष्ट्रपतिबीच संवाद कमजोर हुँदा त्यसले केवल दुई व्यक्तिबीचको सम्बन्धलाई मात्र होइन, राज्यका संवैधानिक संस्थाहरूबीचको विश्वास र समन्वयमाथि पनि प्रश्न उठाउने जोखिम रहन्छ। तर राष्ट्रपतिले देखाउनु पर्ने नैतिकता भने देखाएका छैनन् वा देखाउन चाहँदैनन्। यहाँ पनि नैतिकताको खडेरी नै देखिएको छ। राष्ट्रपति नैतिकताको आधारमा पनि पदमा बसिरहन मिल्छ र अहिले जनअभिमतले पनि उनले पद खाली गर्नै पर्ने होइन र